नमुना माध्यमिक विद्यालय त्रिवेणी गापा 1 काभ्रा सल्यान स्थापित 2031 साल 49औं वार्षिक उत्सव तथा अभिभावक मिलन दिवस मिति 2080 ज्येष्ठ 10 गते। आयोजक श्री जनता नमुना माध्यमिक विद्यालय त्रिवेणी 1 काभ्रा सल्यान विधिवत रूपमा उद्घाटन भएको जानकारी गराउँदछु। धन्यवाद।
यो विद्यालयको जग बसाल्न अत्यन्त मेहनत गर्नुभएको थियो, झोपडीबाट सुरु गर्नुभएको थियो। आदरणीय कृष्ण प्रसाद लामिछानेलाई उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँलाई सम्झिन चाहेँ। शिवलाल बोहरा, जसले यो विद्यालयको जग बसाल्न र झोपडीबाट अध्यक्ष भए, झोपडीको अध्यक्ष भएर यो विद्यालयको सुरुवात गर्नुभएको थियो। अत्यन्त दुःखदायीपूर्ण स्थितिमा यहाँका हरेक जनताहरू जसले आफ्नो रोजीरोटी र आफूले खाने जग्गा, आफूले कमाइ खाने जग्गा चाहिँ दान गरेर यो विद्यालयको भविष्यका निम्ति उहाँले चाहिँ योगदान गर्नुभएको छ। उहाँलाई सम्झिन चाहेँ। हामीले के गर्यौँ के गरेनौँ भन्दा पनि हामीले हाम्रा कर्णधारहरू निर्माण गर्यौँ। हामी जे सक्थ्यौँ यो राज्यको नीति नियम र क्षमताले जे हामीलाई हराएको थियो त्यो गर्यौँ।
हाम्रा अतिथिहरूलाई सम्मान छ, हाम्रा अतिथिहरूलाई। 48 वर्ष पार गरी आइपुग्यौँ 49 वर्षमा, स्वागत हाम्रा पाहुनालाई यो खुसी हर्षमा। स्वागत हाम्रा पाहुनालाई यो खुसी हर्षमा। स्वागत छ हाम्रा पाहुनाहरूलाई, सम्मान छ हाम्रा अतिथिहरूलाई।
यस विद्यालयले विगतमा विभिन्न किसिमका आरोह अवरोहहरू पार गर्दै तिता मिठा अनुभवहरू अँगाल्दै हजारौँ विद्यार्थीका भाइ बहिनीहरूको भविष्यलाई उज्जवल बनाउँदै आइरहेको छ। र तसर्थ सम्पूर्ण अभिभावक वर्गज्यूहरू, सम्पूर्ण अतिथिगणहरू, आजको त्यो दिन हो, त्यो उत्सव हो जुन हजारौँ विद्यार्थी भाइ बहिनीहरूले शिक्षाको अन्धकार ज्योतिबाट उज्यालोतिर लम्किरहेको त्यो दिन आज हामीले मनाउन गइरहेका छौँ। तसर्थ हामीले जति अभिभावक वर्गज्यूहरूबाट जति अपेक्षा गरेका थियौँ, जति अभिभावक वर्गहरू, बुद्धिजीवी वर्गहरू हामीले अपेक्षा गरे अनुसारका विद्यार्थी भाइ बहिनीहरूका अभिभावकहरू विद्यालयमा आएको पाइँदैन। तसर्थ यो कुराले पनि सङ्केत गरिरहेको छ आफ्ना बालबालिकाहरूप्रतिको हामी कति गम्भीर रूपमा हामी सोचिरहेका छौँ, आफ्ना बालबालिकाहरूको प्रतिको भविष्यप्रति कति खेलवाड गरिरहेका छौँ। यो कुराले हामीलाई पीडादायक बोध भइरहेको छ। तसर्थ तैपनि विभिन्न किसिमका समस्याहरूको बावजुद यस विद्यालयले 49औँ वार्षिक उत्सव मनाउँदै विभिन्न आगामी दिनहरूमा विभिन्न कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाउने जमर्को गरिरहेको छ। र तसर्थ आजको यस 49औँ वार्षिक उत्सव समारोह कार्यक्रममा आर्थिक वर्ष 79-80 का आर्थिक प्रतिवेदनहरू प्रस्तुत गर्नका लागि यसै विद्यालयको विभाग सदस्यबाट अनुमति प्राप्त गर्न चाहन्छु। यस विद्यालयको ऐतिहासिक पृष्ठभूमि कर्णाली प्रदेश अन्तर्गत सल्यान जिल्लाको दक्षिण क्षेत्रमा महाभारत श्रृङ्खलाको काखमा त्रिवेणी गाउँपालिका वडा नम्बर 1 रामबजार नजिकै अवस्थित ठुलो रिठाको बोटकै नामबाट प्रचलित रिठाचौर 2031 सालमा स्थापित भएको यस विद्यालयको नाम श्री जनता माध्यमिक विद्यालय रिठाचौर काभ्रा सल्यान रहेको छ। यस विद्यालय स्थापित भएका स्थानलाई ठुलो रिठाको रूप भएको लोकोक्तिबाट थाहा हुन्छ। यस विद्यालयको सेवा क्षेत्र नजिकै शारदा नदीको किनारमा भएको सम्म अन्नभण्डारको फाँट रहेको छ, जसलाई पतरी काउले र बिरौटा जिल्लाकै नामले परिचित बनाउँदछ। यो अति सुन्दर छ। यस विद्यालयबाट नजिकै पर्ने बाल कल्याण प्रावि शालिभाङ पूर्व दक्षिण डाँडामा अवस्थित छ। त्यसै गरी जनसहयोग प्रावि बेलडाँडा दक्षिणमा रहेको छ। उत्तरतिर शारदा नदीको किनारमा कर्ण प्रावि शङ्खपिपल त्रिवेणी 2मा रहेको छ। साँच्चीकै भन्नुपर्दा शैक्षिक केन्द्रको रूपमा सञ्चालित यो विद्यालय त्रिवेणी गाउँपालिकाको एउटा महत्त्वपूर्ण विद्यालयको रूपमा स्थापित हुँदै गर्दा यस विद्यालय नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरबाट मिति 2076 3 महिना 27 गते नमुना विद्यालयको रूपमा छनौट भई पञ्चवर्षीय अद्यावधिक क्रमागत कार्ययोजना अनुसार आर्थिक वर्ष 2077-78 पहिलो वर्षको कार्यक्रम, आर्थिक वर्ष 2078-79 दोस्रो वर्षको कार्यक्रम कार्यान्वयन भई चालु आर्थिक वर्ष 2079-80 तेर्सो वर्षमा नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत भौतिक निर्माणतर्फ रु 1 करोड र शैक्षिक तथा व्यवस्थापकीय योजना अन्तर्गत रु 50 लाख रुपियाँ बजेट विनियोजित भएकोले नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गतको गृह योजना अनुसार आर्थिक वर्ष 2079-80 का कार्यक्रमहरू छनौट गरी नमुना विद्यालय विकास अद्यावधिक कार्ययोजना 2079-80 तयार गरी कार्यान्वयनको चरणमा रहेको छ।
आज 48 वर्ष पुरा गरेर 49औं वर्षमा सुरु गरेको छ। यो विद्यालय बनाउनको लागि त्यति बेलाको समयमा जुन अथक प्रयास, अथक बावजुदका साथ जुन के अरे काम गर्नुभएको थियो, त्यतिको अभिभावकहरूले सायद उहाँले त्यो नगरेको भए सायद हामी यो ठाउँमा आउने पाउने थिएनौँ र हामीले सायद पढ्न पनि पाउने थिएनौँ होला। मैले पनि यही विद्यालयमा पढेको हुँ 4 कक्षादेखि 7 कक्षासम्म। र त्यसैले विद्यार्थी सम्पूर्णमा के भन्न चाहन्छु भने यो विद्यालयले धेरै मान्छेहरू उत्पादन गरेको छ। कोही शिक्षक उत्पादन गरेको छ होला, कोही डाक्टर उत्पादन गरेको छ होला, कोही इन्जिनियर उत्पादन गरेको छ होला र अझै विभिन्न क्षेत्रमा उत्पादन गर्दै जाओस् भन्नेमा यो विद्यामा यो 49औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
2060 साल कार्तिक 2 गते यस विद्यालयमा प्रवेश गरियो र करिब करिब 6-7 वर्ष मैले यहाँ अङ्ग्रेजी शिक्षकको रूपमा अङ्ग्रेजी शिक्षण गरेँ। 2067 साल 68 साल मङ्सिर 24 गतेदेखि म यसै विद्यालयबाट स्रोत व्यक्तिको रूपमा मैले यहाँ स्रोत व्यक्तिको रूपमा काम गर्ने अवसर पाएँ र 2068 सालदेखि 2075 सालसम्म म स्रोत व्यक्तिको रूपमा रहेँ। 2075 साल जेठ 26 गते यस विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु जगतबहादुर विष्ट 60 वर्ष पुरा भई अवकाश प्राप्त गर्नुभएको हुनाले मैले यस विद्यालयमा प्रधानाध्यापक भई काम गर्ने अवसर पाएँ।
तथा त्रिबेणी गाउँपालिकाको कानुनी सल्लाहकार विष्णु शर्माले यस विद्यालयको लागि केही सामग्रीहरू हस्तान्तरण गर्दै हुनुहुन्छ र यो सामग्री हस्तान्तरण गरिदिनका लागि विष्णु शर्मालाई, त्यसै गरी सामग्री बुझिदिनका लागि यस विद्यालयका प्रधानाध्यापक आदरणीय सर हिक्मत
घरभन्दा आफूभन्दा उनीहरू सर्वस्व दियो भने हामी अगाडि बढ्न सक्दैनौँ। यस आधारमा।
वार्षिक उत्सव मनाउन गइरहेका छौँ भन्ने कुरा यहाँहरूमा राखिरहेका छौँ। तर हिजो हामीले हाम्रा अग्रजहरूले चाहिँ यसलाई मेलाको रूपमा स्थापित गर्नुभएको थियो, जसले धेरै हामीभन्दा अग्रज व्यक्तित्वहरूले नाटकको मेला भनेर यहाँहरूले अहिले पनि भनिराख्नुहुन्छ। मैले धेरै व्यक्तिहरूलाई देखेको छु, आज नाटकको मेला लाग्दैछ, त्यो मेलामा हामी रमाउन जाँदैछौँ भन्ने कुरा पनि यहाँहरूले अघि धेरैको मुखबाट मैले सुनेको छु। त्यसकारण हिजो नाटकको मेलाको रूपमा परिवर्तन भएको मेला बिस्तारै अहिले वार्षिक उत्सव हुँदै आफ्ना विभिन्न खालका क्रियाकलापहरू यहाँ सञ्चालन गर्ने क्रममा यो विद्यालयमा अध्ययन गर्दै गर्दा लगभग आज करिब 20-22 वर्ष भएछ। हामीले पढ्ने बेलाका भवन कहीँ कतै देखिँदैनन्। सबै यो आजको आवश्यकता पनि होला, नयाँ पक्की ढलानहरू।
विशेष गरी गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि सम्भवतः मेरो विचारमा सर्वप्रथम त विद्यालयमा पठन पाठन लगायत प्रशासनमा संलग्न शिक्षक स्टाफ नै सक्रिय हुनुपर्ने देख्दछु म। कसरी, कुन तरिकाबाट, कहाँबाट, कसको सहायतामा के गरेर विद्यार्थीलाई राम्रो शिक्षा दीक्षा प्रदान गर्न सकिन्छ भन्ने कुरा शिक्षकहरूमा नै निहित हुन्छ भन्ने मलाई विश्वास लाग्छ। त्यसकारण त्यस्तो गर्दा राम्रो देखिन्छ।
हामीले गर्नुपर्ने कामहरू पनि धेरै छन्। तसर्थ हामी विशेष गरी अभिभावकज्यूहरूले आफ्नो तर्फबाट विद्यार्थी भाइ बहिनीको पठन पाठनका विषयमा चाहिँ विद्यालयमा आएर शिक्षकहरूलाई सल्लाह सुझाव दिने, एउटा रचनात्मक सुझावहरू दिने काम गरिदिन पर्यो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले पनि शिक्षकले दिएको होमवर्कहरूलाई नियमित रूपमा गर्ने हो भने विद्यालयको गुणस्तरमा चाहिँ, शैक्षिक गुणस्तरमा चाहिँ टेवा पुग्दछ।
यो विद्यालयलाई नमुना विद्यालय गराउने सम्मको योगदान गर्नुभयो। यो विद्यालयलाई अलिकति उच्च स्थानमा पुर्याउने योगदान गर्नुभयो। सम्पूर्ण गुरुवर्गज्यूहरूलाई, सम्पूर्ण हालसम्मको विद्यालय व्यवस्थापन समितिलाई, सम्पूर्ण अभिभावकज्यूहरूलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
कसैले हामीले यसरी गरेको हो, हामीले उसरी गरेको हो भनेर धेरै कुराहरू गर्नुभएको छ। तर हिजोको दिनमा के भयो, कसले के गर्यो, कसरी गर्यो भन्ने कुराहरू राख्नुभन्दा पनि अब हामी कसरी गर्ने, यो विद्यालयलाई अझै उत्कृष्ट नमुना विद्यालय कसरी बनाउने, यो विद्यालयको उत्तरोत्तर प्रगति, यो विद्यालयमा अझ विद्यार्थीहरूको सङ्ख्या कसरी बढाउने भन्ने कुरामा हामी चासो गर्न पर्ने आवश्यक देख्छु म। हिजोको दिनमा हामी पनि जनप्रतिनिधि भएर, स्थानीय सरकार भएर 5 वर्ष यो गाउँपालिकामा आफ्नो कार्यकाल बिताएका थियौँ। हिजोको दिनमा हामीले विद्यालयमा, स्वास्थ्यमा, बाटोघाटो या अरू कुनै कुराहरूमा पनि कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, यहाँका जनताहरूले, यहाँका सबै अभिभावकज्यूहरूले मूल्याङ्कन गर्ने कुराहरू हो।
यहाँको विद्यालय नमुना विद्यालय नमुनाको रूपमा विकास होस्, नमुनाको रूपमा परिचित होस्। त्रिबेणी गाउँपालिका मात्रै होइन, सल्यान जिल्ला मात्र होइन, प्रदेशमा राष्ट्रिय स्तरमा नमुनाको रूपमा पहिचान बनाउन सफल होस्। यहाँका विद्यार्थी भाइ बहिनीहरूले राम्रो सिकुन्, विद्यार्थी भाइ बहिनीहरू सबै कलामा सबै विधामा अब्बल साबित हुन्। यहाँको चाहिँ सम्पूर्ण अभिभावकहरूको चाहिँ लगानी चाहिँ विद्यालयमा होस्, सम्पूर्ण शिक्षक स्टाफहरूको लगानी विद्यालयमा होस्, विद्यालयको नाम उच्च रहोस्। यो 49औं वार्षिक उत्सवको सुअवसरमा हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु, शुभकामना। 2058 साल पश्चात म विद्यालयको वार्षिक उत्सवमा सहभागी हुँदैछु। यो 22 वर्ष दौरानमा विद्यालयका प्रगतिहरूलाई, विद्यालयमा भएका व्यवस्थापन पक्षहरूलाई, विद्यार्थीका शैक्षिक सुधारहरूलाई मैले राम्रोसँग नजिकबाट निहालिरहेको छु। शिक्षण सिकाइ सुधार गर्न गुणस्तरीय शिक्षा दिने कुरामा सबसे पहिलो खुड्किलो संस्कार हो। हामीले परिवारमा, समाजमा, घर जाँदा अथवा विद्यालयमा आउँदा संस्कार सिकाउँ। हामीले चाहिँ संस्कार सिकेर मात्र नै विकास हुन्छ। शिक्षाको विकास हुनलाई संस्कारको चाहिँ अति जरुरी पर्दछ। विद्यालयको विकास गर्नको लागि यो विद्यार्थी साना कलिला बालबालिकाहरूको गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यहाँको जिम्मेवारी, चाहिँ लिडरसिप चाहिँ महत्त्वपूर्ण हुन्छ। जबसम्म लिडरसिप गर्ने व्यक्तित्वमा लिडरसिप चाहिँ कमी हुन्छ, पक्कै पनि त्यो चाहिँ कुनै पनि हामी चाहिँ सफलता हात पार्न सक्दैनौँ। त्यसैले यहाँका आदरणीय प्रधान अध्यापकजीलाई म हटली अनुरोध गर्न चाहन्छु।
सबै विशेष अतिथिदेखि लिएर विशेष अतिथिदेखि अतिथि सबै चाहिँ यो विद्यालयकै उत्पादक अथवा चाहिँ यहाँबाट नै उत्पादन भएका व्यक्तित्वहरू हुँदो रहेछ। कति चाहिँ कार्य प्रमुख भएर आएछन्, कति वकिल भएर आउनु भएको छ, कति चाहिँ राजनीतिक नेतृत्व भएर आउनुभएको छ, कति विद्यालय व्यवहार समिति अध्यक्ष भएर आउनुभएको छ। त्यस कारणले यो विद्यालय एउटा 31 सालमा स्थापना भएर हालसम्म चाहिँ यो 49 वर्षसम्म चाहिँ यसले चाहिँ धेरै प्रगति गरेको र फड्को मारेको कुरा हामीले सुन्न पायौँ। जुन चाहिँ अगाडिका वक्ताहरूले चाहिँ हाम्रो यो 31 सालदेखि स्थापना गर्दाखेरि जुन हिजो कट्याएको अवस्थामा भएको, कति चाहिँ अवस्थामा चाहिँ गुज्रिरहेको भन्ने कुराहरू चाहिँ यहाँ हामी सुन्न पायौँ। त्यस कारणले के छ भने चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने कुरामा फेरि सबैको एकमत छ। फेरि त्यो बजेट फ्रिज हुन्छ, अर्को साल चाहिँ हाम्रो विद्यालय आउँदैन भन्ने मनासायले त्यो प्रक्रिया अपनाएको कारणले यो विद्यालयको पनि अवस्था चाहिँ त्यो भएको हुनसक्छ भन्ने मेरो बुझाइ छ। किन भनेपछि म असोजमा आएका, म असोज आउँदाखेरि यो विद्यालय भवनहरू बन्दै थियो, किनभने यो त खास गरी असार मसान्तमै सम्पन्न गर्नुपर्ने रहेछ नि त पहिला। हो, त्यसैले के भन्छ कतिपय कुराहरू हामीले चाहिँ अलिकति प्र्याक्टिकल कुरालाई अलि व्यवहारिक चाहिँ हेर्न गयो हुनाले हाम्रो कमी कमजोरी त्यहाँबाट पनि भएको छ। अहिले जस्तै चाहिँ के छ भने चाहिँ कति विद्यालयहरूमा यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका बजेटहरू अहिलेसम्म सम्पन्न भएको छैन, हाम्रो प्राविधिकबाट मूल्याङ्कनै भएको छैन, तर उनीहरू काम सम्पन्न भइसकेको छ, सामान्य मान्छेले पैसा लगाइसकेको छ, तर उनीहरूको फर्सेट गर्नलाई समस्या भइरहेछ। किन भनेपछि नियम पालना नगरेर हामीले यदि चाहिँ नियम पालना गरेर जति काम गर्छ त्यसको भुक्तानी दिने र बाँकी चाहिँ फ्रिज गए पनि अर्को वर्ष कहाँ जान्छ त? यो ढुकुरी हाम्रो चाहिँ राज्य कोषमा जाने त हो, भोलि हामीले त माग्न सक्छौँ अथवा त्यसको लागि प्रक्रिया अर्को सोच्न सक्छौँ भन्ने गरिदियो भए यो अलिकति कमी कमजोरी पनि कम हुन्थ्यो र यसमा चाहिँ अलिकति हाम्रो दुरुपयोग पनि कम हुन्थ्यो भन्ने मेरो बुझाइ छ।
अहिलेको जनमासमा भाषण चाहिएको छैन, भाषण सुनि सुनि जनता वाक्क भइसकेका छन्। अब हामीले काम गर्ने बेला आएको छ, काम चाहिएको छ, कामबाट प्रभावित बनायो भनेपछि मात्रै हाम्रा कुरा सुन्छन्। त्यसकारण म यहाँ धेरै लामो कुरा नगरिकन एउटा कुरा यहाँहरू समक्ष के राख्न चाहन्छु भन्दाखेरि, अवलोकन भ्रमणमा गइसकेपछि त्यहाँबाट प्राप्त चिजहरूलाई कतिको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुभयो र सबै अभिभावकज्यूहरूलाई आफ्नो भ्रमणका बेलामा भएका कुराहरू जानकारी दिनुभयो कि दिनुभएन भन्ने कुरा चासोको रूपमा उठेको छ। यो कुरा भोलिका दिनमा यदि जानकारी दिनुभएको छ भने ठिक छ, दिनुभएको छैन भने जानकारी दिनुहोला भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। प्रतिवेदनमा धेरै राम्रा कुराहरू आएका छन्, तर एउटा कुरा के छ भन्दा अतिरिक्त क्रियाकलापमा अलि जोड दिनुहोला, त्यसमा अलिकति थोरै कम जोड दिएको पाइयो। त्यसकारण यो अतिरिक्त क्रियाकलापमा सबै विद्यार्थी भाइबहिनीलाई बढी सहभागी बनाइयो भने त्यो पनि पढाइको एउटा माध्यम भएको हुँदाखेरि यसतर्फ विशेष जोड दिनुहोला भन्न यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र विद्यालय पवित्र संस्था हो, विशेष गरी म यतै फर्किएर बोल्दैछु, विद्यालय पवित्र संस्था हो, राजनीति गर्न हुँदैन भन्ने धेरै पूर्व मित्रहरूले भन्नुभयो, तर पनि यताकता राजनीति गरेको पाइएको अवस्था देखिएको छ। यसलाई हामी न्यूनीकरण गर्नुपर्छ र तब मात्रै संस्थाको विकास हुन्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। अबको सोच भनेको राजनीतिबाट यो विद्यालय क्षेत्रलाई पर राख्नुपर्छ, सकारात्मक सोच सबैले राख्नुपर्छ। परिवर्तन सम्भव छ, तर हामी एकजुट हुनुपर्छ। जबसम्म हामी एकजुट भएनौँ भने परिवर्तन सम्भव छैन। हामी धेरै कुरा गर्यौँ, पूर्वोक्ता मित्रहरूले धेरै कुरा गर्नुभयो, यो विद्यालय सुधार्नका लागि यो यो चिज गर्नुपर्छ भन्नुभयो, तर यताकता राजनीतिसँग सम्बन्धित राखेर एकले अर्कालाई सहयोग गर्ने भावना नभएको हुँदा कहिलेकाहीँ पछि परेको हो कि जस्तो हामीलाई महसुस भएको छ। विगतमा कसले के गर्यो कसले के गरेन भन्ने कुरालाई स्मरण गर्नुभन्दा पनि वर्तमानलाई सुधारौँ नोटतिर लैजान हामी सबैको आवश्यकता हो भन्ने कुरा यहाँहरू समक्ष म जोड दिन चाहन्छु। र सँगसँगै मेरा कुरा सबै ठिक, अरूका कुरा सबै बेठिक भन्ने कुराबाट गुर्जिरहनुभन्दा पनि हामी सबैका कुरालाई मिसाएपछि मात्रै एउटा नयाँ कुरा बन्छ भन्ने कुरातिर हामी अगाडि बढ्नुपर्छ। यहाँहरूले पाउनुपर्ने सेवा सुविधाको बारेमा जानकारी लिनुहुनेछ र हामीले समृद्ध त्रिवेणीको जुन एउटा सपना देखेका छौँ त्यो पुरा गर्ने सङ्कल्प लिएका छौँ। यो हामी सबै एकजुट भयो भने मात्रै यो सपना साकार हुन्छ। मञ्चमा बस्ने साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि शैक्षिक क्षेत्रमा परिवर्तन ल्याउनका लागि त्रिवेणी गाउँपालिकाले एउटा ध्येय लिएको छ। हामी अहिले दरबन्दी मिलानको क्रममा छौँ। केही 2-4 दिनपछि दरबन्दी मिलान हुनेछ। केही शिक्षक अपुग भयो भनेपछि हामी विभिन्न माध्यमबाट पदपूर्ति गर्ने जमर्को लिएका छौँ। यसमा साथ सहयोग यहाँहरू सबैको रहनेछ। यहाँ धेरै साथीहरूको गुनासो छ। त्रिबेणी गाउँपालिकाभित्रको शिक्षक त्रिबेणी गाउँपालिकाभित्रै भए जुन ठाउँमा भए पनि व्यवस्थापन हुन सक्छ। शैक्षिक क्षेत्रलाई सुधार ल्याउनका लागि हामीले प्रत्येक वडामा नमुना विद्यालयको एउटा आधारभूत विद्यालयलाई पनि प्रत्येक वडामा एक एकवटा विद्यालयलाई आधारभूत विद्यालय बनाउनुपर्छ भन्ने कुरा ल्याएका छौँ। यसमा पनि यहाँहरू सबैको सहयोग हुनुपर्छ जस्तो लाग्छ मलाई।
यस सभाको समापन गरिदिनका लागि आजको यस कार्यक्रमका सभापति अजय रोकालाई अनुरोध गर्दछु।
विषयलाई यहाँ नजोडेर हामीले यो तहगत रूपमा हामी अभिभावकहरूलाई बोलाएर यसको मर्मको विषयमा आदान प्रदान गर्ने कुरा एक खालको सोच बनाएका छौँ। यो हवालामा हाल्दाखेरि कमसेकम मनसम्म पुग्न पर्यो। जब चिज मनसम्म पुग्दैन त्यसपछि चाहिँ उत्साह हुने हो। थुप्रै नमुना विद्यालयका अध्यक्षहरूसँग छलफल गर्दै जाँदा, प्रहरहरूसँग छलफल गर्दै जाँदा पनि उहाँहरूको सुझाव के छ भनेपछि तपाईँ राजनीतिक दलहरू बुद्धिजीवीहरूसँग अलगै बस्नुहोस्, तपाईँ अभिभावकसँग सहित ल्याएर राजनीतिक दलका मान्छे ल्याउनु भयो भनेपछि तपाईँलाई एउटा खालको जटिलता के आउँछ भने उहाँहरूले सबै टाइम लिइदिनुहुन्छ। सायद उहाँका विद्यार्थी त्यहाँ हुनुहुन्न होला। समय अवधिभित्र, मेरो कार्यकालको अवधिभित्रको कुरा गर्नुपर्दा 2 वर्ष कोरोनाले गयो, त्यसपछिको वर्षहरूमा हामीले बिस्तारै शैक्षिक सुधारको कुरा पनि अगाडि बढायौँ। यो शैक्षिक सुधारको कुरा यो बटन दबाएपछि बत्ती बले जस्तो हुँदैन, यसको परिणाम एक दशक चाहिन्छ। हिजो खरको छानामा पढाउने पढ्ने हामी होइन, पढाउने शिक्षक अहिले चाहिँ स्मार्ट बोर्डमा पढाउँदै हुनुहुन्छ। हामीले शैक्षिक सुधारको लागि सबै तहहरू लाग्नपर्छ र सबै तहहरू लाग्नु पर्यो र गाउँपालिकाबाट पनि राम्रो सहयोग भइरहेको छ र यो विद्यालय नमुना विद्यालय बनाउन जति हामीलाई जिम्मा छ, जति हामी उत्तरदायी छौँ, त्यति गाउँपालिका पनि यो प्रति उत्तरदायी छ र विद्यालय परिवार पनि उत्तरदायी, सबै स्टाफहरू लाग्नु भएको छ। स्टाफहरूप्रति पनि नयाँ खालको जोस आएको छ अहिले। त्यस कारणले यो एक खालको ग्रुप बन्दैछ। अब एउटा खालको उभार अभिभावकबाट पनि ल्याउनु छ, त्यसपछि विद्यालय बन्छ। त्यस कारणले असम्भव भन्ने कुरा छैन, तर हामी लाग्न पर्छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि र अभिभावक, विद्यार्थी सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको यो सभा, वार्षिक उत्सव सभा यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। नमस्कार।